हामी एउटा विद्रोहमा सहभागी भएका छौँ। यो विद्रोह मैले अस्ति पनि भने, फेरि दोहोऱ्याउँछु, प्रश्न गर्नु भनेको पनि आफैमा एउटा विद्रोह हो। कहिलेकाहीँ मौनता साध्नु भनेको मृत्युलाई अँगाल्नु जस्तै हो। हामीले प्रश्न गऱ्यौँ, प्रश्न हाम्रो लागि गरेको होइन। यहाँ कहिलेकाहीँ के बुझिएको छ भने हामी यहाँ केही बन्न आएको होइन, हामी केही बन्नको लागि आतुर भएर यसको आयोजना गरेको पनि होइन, हामी केही बन्न पाउँछ कि पाउँदैन भनेर प्रश्न गरेको पनि होइन।
ब्लुटुथबाट हो, ब्लुटुथबाट।
जति बेला यो पार्टी स्थापना भयो, यो पार्टी स्थापना गर्ने प्राय सबै नेताको नामहरू हामीले पल्टाएर हेऱ्यौँ भने, ती नेताको परिवारको पृष्ठभूमि केलाएर हामीले हेऱ्यौँ भने विरलै मात्रै त्यस्ता व्यक्ति भेटिएलान् जसलाई त्यो बेलाको समयमा आफ्नो वैयक्तिक जीवनका बारेमा चिन्ता गर्नुपर्ने थियो।
आउँछ
खान नपुगेर होइन, लाउन नपुगेर होइन, आफ्नो वैयक्तिक जीवनमा कुनै अतिरिक्त कुरा थपिन्छ भनेर होइन, खान पुगेको लाउन पुगेको अवस्थामा उनले प्रश्न गरेर यो पार्टी खोले, मलाई खान पुग्यो, काजीको सन्तान भएर मलाई खान पुग्यो, गणेशमानले प्रश्न गरे, राणाको सन्तान भएर मलाई खान पुग्यो, सुवर्णले प्रश्न गरे, कृष्णप्रसादको सन्तान भएर मलाई खान पुग्यो, वीर बीपी कोइरालाले प्रश्न गरे।
एप्लिकेसन डाउनलोड गर्नुपर्छ पहिला, कहाँ त्यहाँनिर एप्लिकेसन डाउनलोड गर्नुपर्छ पहिला, छैन। कहाँ हाल्ने नि? रुममा? रुममा भनिन्छ ल्यापटपबाट ल्यापटप ल्याएन, ल्यापटप ल्याएन।
तर मेरो जस्तै अरू आम नागरिकहरूलाई खान किन पुगिरहेको छैन?
हेलो,
म उज्यालोमा बसिरहेको छु त तिनीहरू उज्यालोमा किन बसिरहेका छैन?
हजुर।
प्रश्नबाट सुरु भएको पार्टी हो।
म भृकुटी मण्डप
सोसाइटीलाई प्रश्न गरेर सुरु भएको,
ठ्याक्कै लगभग यहाँ सकिन 40-45 मिनट सकिन लाग्छ होला यहाँ।
वर्तमानलाई प्रश्न गरेर सुरु भएको पार्टी हो। त्यसैले हामी पनि एक ठाउँमा जम्मा भएर प्रश्न गऱ्यौँ। हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टी जो नेपालको सबैभन्दा ठुलो पार्टीको रूपमा रह्यो, हामीले नेतृत्व गरेर यत्रो ठुलो शान्ति प्रक्रिया सम्पन्न गऱ्यौँ,
भेटौँला, म तपाईँलाई फोन गर्छु आधी घन्टा। हजुर।
यत्रो संविधान निर्माण गऱ्यौँ, यी सबै कुराहरू भए। हाम्रै नेतृत्वमा सरकार थियो, हाम्रो नेतृत्वमा संसद थियो। स्थानीय सरकारमा 332वटा भन्दा बढी पालिकामा हामी छौँ, 2668वटा वडामा हामी छौँ, 4वटा प्रदेशमा मुख्यमन्त्री चलाइरहेका छौँ, दायाँ हेरे पनि काङ्ग्रेस छौँ, बायाँ हेरे पनि काङ्ग्रेस छौँ, सबभन्दा बढी मत पाएका छौँ।
नबोलाउने यहाँ सुनिन्छ।
तर पनि नागरिकहरू असन्तुष्ट भएर थेग्न नसकेर सडकमा रिस पोख्नका निमित्त किन आए? त्यसको केही जिम्मेवारी हामीसँग छ कि छैन? त्यसको केही जवाफदेही हामीले लिनुपर्छ कि पर्दैन? केवल त्यति मात्रै प्रश्न गर्न खोजेको हो। त्यही प्रश्न गर्नका निम्ति हामीहरू जम्मा भयौँ र जम्मा हुने क्रममा यत्रो भव्य आयोजना भयो।
यो लगेर उ त्यो माइक हुन्छ नि त यार, माइक तानिहाल्छ नि,
यो भुइँ तहबाट आयोजना भयो, यत्रो भव्यताका साथ यसको हामीले उद्घाटन सत्र गऱ्यौँ।
हामीले त्यहीँमा तानिरहेको छ तिनीहरू डाइरेक्ट आइदिइहाल्छ, अरू माइक छैन, गरेको होइन कि सुनिहाल्छ।
आज हामी बन्द सत्रको समापनको क्षणमा आएका छौँ। महामन्त्री विश्वप्रकाश शर्माको उत्कृष्ट प्रतिवेदन यहाँ प्रस्तुत भयो, जसमा तपाईँहरूले आफ्नो राय राख्नुभएको छ। मैले समसामयिक राजनीतिक विषयका बारेमा आफ्नो प्रस्ताव यहाँ प्रस्तुत गरेँ। थुप्रै सुझावहरू आएका छन्। कतिपय कुराहरूलाई हामी यहीँ बसेर हामी आफैले पनि सुन्यौँ, मनन गऱ्यौँ। कतिपय हाम्रो टिमका साथीहरूले यसलाई ध्यानपूर्वक सुन्नुभएको छ, सबै कुरा रेकर्ड गरिएको छ। कतिले लिखित सुझावहरू दिनुभएको छ। मेरै प्रस्तावका सन्दर्भमा कतिपय नपर्नुपर्ने कुराहरू पर्यो भनेर साथीहरूले यसमा राम्रो प्रतिक्रिया दिनुभएको छ। खास गरेर नेपालको न्याय क्षेत्रका सन्दर्भमा, नेपालको सुरक्षाको क्षेत्र सन्दर्भमा यी कतिपय कुराहरूलाई हटाउनुपर्छ भन्ने सुझावहरू आएको छ। त्यसलाई मैले विनम्रतापूर्वक त्यो कुरालाई लिएको छु, त्यसलाई हामी सच्याएर लिएर जाने नै छौँ। यो बाहेक पनि अरू थुप्रै कुराहरू छन्, तर एउटा कुरा, चाहे त्यो महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव होस्, चाहे त्यो मैले राखेको प्रस्ताव होस्, वा तपाईँहरूले त्यसभित्र दिनुभएका सुझावहरू हुन्, यो सबैले यो भृकुटी मण्डपको हलबाट नेपाली कङ्ग्रेसले के गर्न खोजिरहेको सन्देश दिइरहेको छ। नारामा भनेको जस्तै काङ्ग्रेस बदलिन तयार छ र बदलिएको काङ्ग्रेसले देश बदल्ने जिम्मा लिन सक्छ भन्ने कुराको हामी एक ठाउँमा आएर दुई दिन हामीले गरेको सङ्कल्प यही हो।
जोडिसक्यो है।
त्यसै आज यहाँ नआउनु भएको मेरो श्रद्धेय पार्टी सभापति वा मेरो श्रद्धेय कार्यवाहक सभापति वा जति पनि जिल्ला सभापतिहरू यहाँ आउनुभएको छैन, महाधिवेशन प्रतिनिधिहरू यहाँ आउनुभएको छैन, हामी सबैले तपाईँहरू यो कुर्सीहरू कतिपय ठाउँमा तपाईँहरू उपस्थित नभए तापनि तपाईँहरू उपस्थित हुनुभएको छ भन्ने ठानेर छलफल गरिरहेका छौँ।
त्यो राखेर आउनु
किनकि हामी सिङ्गो काङ्ग्रेस बनेर यहाँ छलफल गरिरहेका छौँ, कुनै समूहको बनेर छलफल गरिरहेका छैनौँ। र दुई दिनसम्म यो हलभित्र जे जति कुराहरूमा छलफल भयो,